तर म उसको साथमा बस्दैन। जति म लास्टै भइसकेँ, म सोच्दा सोच्दा म माथि गएर छतमा गएर हाम फालेर मर्छु क्या जस्तो भएको थियो कि हिजो। एक दिन होइन, दुई दिन होइन, आज होइन, भोलि होइन, कति टर्चर हो त, कति हो त। सम्पर्क भइरहेको छ, सब परिवारसँग, छोरीसँग कुरा हुन्छ, देउरानी देवर सबसँग कुरा हुन्छ। उहाँहरूले सबैले राम्रै कुरा गर्नुहुन्छ, जानुभएको छ राम्रोसँग कमाउनु भनेर भन्नुभएको छ। यो झुटो आरोप लगाउनु भएको छ कि त्यत्तिकै सम्पर्कै छैन भनेर झुटो आरोप लगाउनु भएको छ। हाम्रो एकदम झगडा भएको थियो, त्यतिखेर मैले लास्टै नै गर्न लागेँ, मलाई बाँच्न दिन्न नन्ने भनेर मैले विष पिएको थिएँ क्या, म मर्छु नै भनेर टर्चर विष पिएको थिएँ मैले।
भनेपछि तपाईँलाई धेरै टर्चर दिएर विष पिउनसम्म पनि बाध्य बनाउनु भएको थियो,
त नमर्नेसम्म म छोड्दैन भन्ने पनि जहिले पनि त्यही भन्ने। घरमा बस्दाखेरि पनि के भन्ने, सधैँ कहिले गाउँमा गएँ ल मेरो बुढी तैँले लग्नुपर्छ है, तैँले लग्नुपर्छ, तैँले बिहे गरे हुनुपर्छ भनेर गाउँको मतलब आफ्नै मान्छे टाढाको त नै दुबाल दिइहाल्ने, लैजा भनेर शङ्का गर्ने, त्यहीँ झगडा पार्ने।
शङ्का गर्ने।
घरमा आयो देवरहरूसँग पहिला त कति भयो भयो, पछाडि पनि साइलासँग दुबाल दिएर ल तैँले मेरो बुढी लग्नको लागि गरेका छस् लैजा भनेर भन्ने। बुवाको भन्नुहुन्छ भने त्यहीँ दाउराले हानेर हात यति सुन्निएको थियो, आमाको भन्नुहुन्छ भने यति यति थियो कि निलो।
बुवा आमालाई पनि हान्नुभयो,
बुवा आमालाई पनि हो हान्ने, बुवा आमालाई पनि हान्ने हो, नराम्रो शब्दहरू पनि बोल्ने हो, काची भरष्ट पनि बोल्ने हो, राम्रो शब्द पनि त्यहीँ हुन्छ, नराम्रो शब्द पनि त्यहीँ हुन्छ, बोल्ने पनि हो। पैसा पठाएको मतलब 10 लाख रुपियाँ पठायो भए त उसँग प्रमाण हुनु पर्ने छ नि, उसँग छ, मसँग पनि होला, मैले सबै फोटोहरू राखेको छु, उसले जति पैसा पठाएको छ 6 महिनामा कसले 10 लाख रुपियाँ पठाउँछ?
सबै झुटो आरोप चाहिँ लगाउनु।
झुटो आरोपहरू हो क्या। अनि त्यो मतलब के भन्छ त्यति गहना, त्यति कति गहना हालेको, कति बिहे खर्च भएको, मतलब औषधि उपचार त्यो त बुवालाई थाहा छ नि त। इन्द्र त यताउता घुमेर हिँड्या हुन्छ, माथि लेख गर्छ, खेत गरे हुन्छ, अनि डुलिरहेको हुन्छ त। अनि के को अपाङ्ग भनिरहेको छिस् अन्त भनेर भन्नुभयो मम्मीले। मैले त साँच्चै नै उसले अब भनेअनुसार त्यस्तै छ कि जस्तो लागेको थियो। अनि सोद्धाखेरि त यस्तो रहेछ, किन झुटो आरोप लगाइराखेको छ भाउजू भनेर, जे सत्य हो त्यही बोल्नु, के किन चिन्ता मान्नुहुन्छ? म त दिनरातको टर्चर घरमा त थियो थियो, म त परदेश आएर पनि म सुख मनले बाँच्न पाउने भएन, म त मर्छु क्या भनेर भन्दाखेरि अनि पछि त्यस्तो नगर्नु भनेर भन्नुभयो।
दर्शकबिन नमस्कार, आज फेरि पनि हजुरहरूलाई स्वागत छ गोवा नेपाली टिभीमा। दर्शकबिन, यति बेला हामी भारतको गोवाबाट बोलिरहेका छौँ। म छु सञ्चालिका प्रीति स्वर्णकार र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकबिन, हिजो मात्रै हामीले एउटा भिडियो तपाईँको सामुक्षे प्रस्तुत गरेका थियौँ। इन्द्र बहादुर ओली नाम गरेका व्यक्तिले चाहिँ हामीलाई बारम्बार फोन गरेर मेरो श्रीमती चाहिँ फरार भएको छ, भागेर गोवामा आएको छ, अहिलेसम्म पनि सम्पर्कमा छैन, कहिलेकाहीँ सम्पर्क हुन्छ तर उसले सही लोकेसन बताउँदैन, ऊ कहाँ छ के गर्दैछ मलाई केही पनि थाहा छैन। 4 वर्षकी सानी बच्ची मेरो छोरीलाई छोडेर चाहिँ ऊ फरार भएको छ। उसको माइतीले फोन गर्दा पनि माइतीबाट पनि मलाई धम्की दिने, गाली गर्ने गर्छन् र जसरी हुन्छ मेरो श्रीमतीलाई खोजी कार्य गरेर चाहिँ नेपाल फर्काइदिनु पर्यो भनेर चाहिँ हामीलाई सम्पर्क गर्नुभएको थियो। अनि त्यही उहाँको फोन कलको आधारमा चाहिँ हामीले एउटा भिडियो बनाएका थियौँ तपाईँको सामक्ष र भिडियो अपलोड गरेको 1 घन्टा नबित्दै हामीलाई उहाँको श्रीमतीले सम्पर्क गर्नुभयो, जो पवित्रा ओली नाम गरेकी उहाँको श्रीमती हुनुहुन्छ। उहाँले चाहिँ म कहीँ पनि हराएको होइन, म सम्पर्कमा भइरहेको छु र सम्पर्कमै छु, अहिलेसम्म मेरो छोरी अनि श्रीमानसँग कुरा हुन्छ, तर उहाँले किन यस्तो गर्नुभएको छ त्यो मलाई केही पनि थाहा छैन, म मिडियामा सत्य तथ्य कुरा के हो सबै कुराहरू बोल्छु भनेर चाहिँ हामीलाई सम्पर्क गर्नुभएको छ र आज हाम्रो अफिसमै आउनुभएको छ हामीलाई खोज्दै खोज्दै। वास्तविक कुरा के रहेछ त आज हामी उहाँकै श्रीमतीबाट सुन्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोला अनि यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। इन्द्र बहादुर ओलीको श्रीमती पवित्रा ओली हजुर हो?
हजुर हो,
अनि हजुरको श्रीमानले त हामीलाई सम्पर्क गर्नुभएको थियो नि, मेरो श्रीमती लापत्ता भयो, अहिलेसम्म सम्पर्कमा छैन भनेर, के हो खास?
त्यस्तो होइन, म लापत्ता भएकै छैन, दिनकै कुरा भइरहेको छ। अनि र उहाँसँग कुरा नभएको हिजो र आज मात्रै हो नभएको, किनभने उहाँ नेट छैन होला, अरूको घरमा वाइफाई छ, त्यही भएर होला। सम्पर्क भइरहेको छ, सब परिवारसँग, छोरीसँग कुरा हुन्छ, देउरानी देवर सबसँग कुरा हुन्छ। उहाँहरूले सबैले राम्रै कुरा गर्नुहुन्छ, जानुभएको छ राम्रोसँग कमाउनु भनेर भन्नुभएको छ। यो झुटो आरोप लगाउनु भएको छ कि त्यत्तिकै सम्पर्कै छैन भनेर झुटो आरोप लगाउनु भएको छ क्या।
घर परिवारसँग तपाईँको सम्पर्क हुन्छ?
सबैसँग हुन्छ, देवरहरूसँग पनि मेरो साँझसम्म कुरा भएको थियो, अनि माइला काइला सबैसँग कुरा भएको थियो। उहाँहरूले पनि के भिडियो आएको छ भाउजू भनेर यस्तो भनेर भन्नुभएको थियो। मलाई थाहा छैन, खै त कसले हालेको भनेर भने, खाना खानुभयो कि नै भनेर म सम्पर्क दिनकै कुरा हुन्छ क्या सबैसँग। दुईवटा देवर जानुभएको छ विदेश भर्खरै, म यता आउने भन्दा पछाडि जानुभयो, जाने बेला पनि उहाँहरूसँग पनि कुरा भएको थियो, उहाँहरू पनि जानुभयो। त्यो सम्पर्कै नहुने भने त म त मोबाइलै चलाउन थिइनँ। अनि खै किन आरोप लगाउनु भएको छ?
किन त्यस्तो आरोप लाउनु भयो त हजुरलाई?
त्यसैबाट खुट्टा भाँचियो, मेरो खुट्टा भाँचियो, म खुट्टा नै छैन भनेर झुटो कुरा गरिराख्नु भएको छ नि। खुट्टा ठिक भएको छ, एक वर्षभन्दा ज्यादा भइसक्यो खुट्टा भाँचेको। अनि खुट्टा भाँचेको एक वर्षभन्दा ज्यादा भइसक्यो भने उसको त खुट्टा त ठिक भएपछि म आएँ हो नि त। उसो म त्यसै पनि आउने थिइनँ, बच्चालाई छोडेर रहर हुन्न कि कसैलाई पनि।
तपाईँको 4 वर्षको छोरी पनि छ भन्नुभएको छ, छोरीलाई छोडेर किन आउनुभयो त?
छोरीलाई छोडेर किन आयो भन्दाखेरि मतलब उहाँ घरमा यस्तो यस्तो के पहाडमा थियो घर। अनि मेरो छोरी पहिला म दाङमा हापुरीमा बस्थेँ, त्यहीँ बोर्डिङमा पढाउँथेँ। ऊ विदेश भएको बेलामा के पढाउँथेँ। अनि त्यस्तै अब केही समस्या उसको खुट्टाहरू भाँचियो नि त, त्यो भाँचिसकेपछि म ऊ आएपछि म घर गएँ। घर जाँदाखेरि पनि घरमा बस्दाखेरि पनि के भन्ने, सधैँ कहिले गाउँमा गएँ, ल मेरो बुढी तैँले लग्नुपर्छ है, तैँले लग्नुपर्छ, तैँले बिहे गरे हुनुपर्छ भनेर गाउँको मतलब आफ्नै मान्छे टाढाको त नै दुबाल दिइहाल्ने, लैजा भनेर शङ्का गर्ने, त्यहीँ झगडा पार्ने।
शङ्का गर्ने,
घरमा आयो देवरहरूसँग पनि साइलासँग दुबाल दिएर ल तैँले मेरो बुढी लग्नको लागि गरेका छस् लैजा भनेर भन्ने। अनि त्यो भनेपछि उनीहरूको झगडा पनि भयो। म गएन, त्यो झगडामा चाहिँ गएन। म अलि तल बस्थेँ, उहाँ माथि छुटेर नै बसेका थियौँ। छुटेर पनि उसले भनेको छ मैले बुवा आमादेखि उसलाई खुसी राख्नको लागि मैले छुट्याएको, त्यो होइन। सधैँ खालि झगडा गर्ने। बुवा आमाले अब कहिले ऋण भएको मान्छेले बुढाबुढीले अब मलाई यस्तो ऋण लागेको छ, यस्तो भयो, छोराले यो गर्यो, बुहारीले यो गर्यो भन्ने त जसको पनि कुरा हुन्छ हो कि होइन। अनि त्यो कुरा गर्दाखेरि ऋण छ भने ल्याइदिएको छ त बुहारी, अनि राख न त, तिमीले राख न त, ऋणको सट्टा म यसो
आफ्नै घरको देवरसँग चाहिँ बुवासँग पनि शङ्का
बुवालाई ससुरालाई पनि त्यस्तो होइन। बुवाले चाहिँ त्यो सहन नसकेर यसले लास्ट नै गर्न लाग्यो। अनि त्यही भएर म राख्दिनँ अनि भनेर तिमी छुट्टिएर गर भनेर बुवाले छुट्याउनु भयो। त्यो मैले झगडा गरेर पनि होइन, म छुट्टिन्छु म यहाँहरूसँग बस्दैन भनेर पनि होइन, उसले नै झगडा गरेर बुवाले चाहिँ अब बुहारीसँग यस्तो बोल्न लाग्यो, यो भयो। अनि त्यही भएर म छुट्याइदिन्छु भनेर मान्छेहरू राखेर छुट्याइदिनु भयो के। त मैले चाहिँ छुट्टिन्छु भनेर म छुट्टिएको होइन।
भनेपछि घर परिवार सबैसँग चाहिँ शङ्का गर्न थाल्नुभयो पछि।
शङ्का गर्ने, एकदमै शङ्का गर्ने। जोसँग बोल्दा म जस्तो अब दिदीसँग उहाँ टावर दिँदैन, सल्यानमा उहाँ टावर दिँदैन, कहीँ कहीँ टावर दियो भने यस्तो ठहराएर हो कि मोबाइल टावर जहाँ दिन्छ त्यहीँ गएर बोल्ने। 2-3 दिनमा एक दिन बोल्ने भने दिदीसँग तेरो 10 मिनट बोल्यो भने त तेरो दिदीसँग के कुरा हुन्छ, किन फोनमा बोले तिमीहरू, के काम हुन्छ तेरो दिदीसँग बोल्ने भने। अनि मतलब उहाँ मैले नगरे होइन, उसलाई त मैले दुःख गरेर पालेँ। घरहरू कस्तो भित्किएको थियो, कस्तो थियो, मैले ऊ घरहरू सबै बनाएर भित्किएको घर त मैले बनाएर बसेको थिएँ नि त। अनि उहाँ यस्तो हुन्छ चोथराहरू हुन्छ क्या, त्यो चोथरा काटेर कति धेरै चोथरा लगभग 12-13 हजार रुपियाँ भएको थियो। अनि अब उहाँ त अब खेत त छैन, चामल सामल त सबै ल्याउनुपर्छ, चामलहरू तेलहरू सबै ल्याएको थिएँ। अनि नल्याउँदा पनि उसले रक्सी खाएर सकिहाल्ने क्या, उहाँ गएर न आन्टीले गाली गर्नुहुन्छ म दिँदैन भने पनि झगडा गरेर जबरजस्ती हालेर पनि खाइहाल्ने। त्यस्तो गरे गरे गर्ने, अनि झगडा गरे गरे गर्ने, निक्ले पनि हुन्छ। अनि यसलाई मैले यति गनाउरो हालेँ, यसलाई मैले उपचार गर्दाखेरि यति खर्च भयो। उपचार जबसम्म यसको मतलब पहिला हाम्रो एकदम झगडा भएको थियो, त्यतिखेर मैले लास्ट नै गर्न लागेँ, मलाई बाँच्न दिन्न नन्ने भनेर मैले विष पिएको थिएँ क्या, म मर्छु नै भनेर टर्चर विष पिएको थिएँ मैले, त नमर्नेसम्म म छोड्दैन भन्ने पनि जहिले पनि त्यही भन्ने।
भनेपछि तपाईँलाई धेरै टर्चर दिएर विष पिउनसम्म पनि बाध्य बनाउनु भएको थियो।
अनि त्यो भनेपछि विष पिउँदाखेरि बुवाले भन्नुभएको 2.5 लाख रुपियाँ लागेको छ खर्च। बुवाले मेरो ससुराले गर्नुभयो, त्यसले आफ्नो धर्म त गर्नुभएको छ, मैले ससुरालाई गलत भन्दिनँ। उहाँले मलाई के भन्छन् र औषधि गर्नुभयो, गर्दाखेरि 2.5 लाख रुपियाँ खर्च। अनि माइतीलाई के भन्ने, बुवाले त केही भन्नु भएन, ठिक छ मिलेर बुहारी बस्छ भने मिलेर बसेर खाऊ त्यो भन्नुभएको थियो बुवाले। बुवाले केही पनि भन्नुभएको थिएन। उसले चाहिँ माइतीतिर फोन गरेर के भन्ने, 2.5 लाख रुपियाँ उसको 2 वर्ष जति म राख्छु मेरो साथमा, जब 2.5 लाख रुपियाँ कटिन्छ काम गरेर उसको साथ मैले उसलाई निकालिदिन्छु, त्यस्तो त्यस्तोहरू भन्ने कि माइतीहरूसँग। अनि त्यस्तो भयो भने किन गर्नुहुन्छ ज्वाइँ भनेर भन्ने। मेरो माइतीले गाली गर्ने ठाउँ छैन, मेरो बुवा हुनुहुन्न, आमा हुनुहुन्छ, मुख आउँदैन, मेरो एउटा भाइ छ एउटा दिदी छ। अनि दिदीहरूलाई चाहिँ तेरो दिदीलाई मैले लिएर बस्ने हो, त्यहाँभरि लिएर बस्ने हो, भाइलाई पनि तेरो दिदीलाई तैँले बिहा गरेर राख्नुपर्छ है त्यहाँ, त्यस्तो शब्दहरू गर्ने। अनि मेरो बुवा हुनुहुन्न, आमा बोल्न सक्नुहुन्न, आमाको मुखै आउँदैन भने कसरी गाली गर्नुभयो उसलाई, नाना थरी कसरी गाली गर्नु? गाली त उसले गरेको छ, सबै यहाँ मसँग छ कि उसले गाली गरेको, दिदीलाई कुन शब्द बोलेको, ग्रुप ग्रुपमा राखेर कुन शब्दहरू बोलेको छ, अनि रै भाइलाई कुन शब्द गरेको छ। अनि रै मैले नानीलाई के भने, म पैसा पठाइदिन्छु, म पैसा पठाइदिएँ भने तिमीले बरु तल बाबुआमाले बस्न दिँदैन भने छुटेको बरु कोठा भाडा लिएर बस। अनि नानीलाई, नानी त आफै नुहाइहाल्छ, कपडा पनि कहिलेकाहीँ त धोइहाल्छ, त्यही पनि तिम्रो खुट्टा भाँच्यो हात भाँच्यो होइन, खुट्टा पनि ठिक भएको छ, हातले कपडा धोएर बस्न सक्छौ भने भनेको। त्यसपछि मलाई त्यो 10-15 हजारले के हुन्छ, मलाई त 10 लाख रुपियाँ चाहियो,
भनेर चाहिँ भन्नुहुन्थ्यो
10 लाख रुपियाँ चाहियो मलाई त, त्यो मलाई 10-15 हजारले के हुन्छ त अहिले? तैँले त्यहाँ कमाउन गएको छिस् र दुनियाँसँग बस्न गएको छिस्, अनि कोसँग बसेछिस् कोसँग? मैले काम गर्ने ठाउँमा म भागेर लुकेर काम गर्थेँ भने म त्यो जहाँ काम गरिरहेको छु त्यो टिकटक बनाएर मैले फेसबुकमा हाल्ने थिएन, टिकटकमा हाल्ने थिएन, कसैसँग सम्पर्कै नै हुन्थेन त। म त सबैसँग कुरा गरिरहेको छु। अनि अस्ति चाहिँ रक्सी खाएर खुट्टामा, अर्को खुट्टामा चोट लाग्यो अरे। लाग्दाखेरि चाहिँ माइलालाई काइलाले भन्नुभयो अरे, माइला दाइ अनि उसको चाहिँ खुट्टामा चोट लागेको छ, कालीमाटी लगेर ल्याए भनेर भन्नुभयो अरे। अनि भन्दाखेरि लौ त्यसलाई किन सुनाइस्, त्यो त मेरो जारो हो, त्यो त मेरो जारो हो नि त, त्यसलाई किन सुनाइस् मेरो आफ्नै भाइलाई त्यस्तो भन्छ दाइले भाउजू के भनौँ, मैले कति सम्झाउनु।
आफ्नै भाइसँग।
यहाँ फेसबुकमा
भनेपछि तपाईँको घर परिवारसँग चाहिँ राम्रो सम्बन्ध छ, अनि उहाँले किन यसरी आरोप लगाइराख्नु भएको छ त हजुरलाई?
राम्रो सम्बन्ध छ, मतलब आरोपहरू मैले माया गरेर उसले मलाई खोजी गरेको छ भने त्यो होइन, उसले माया गरेको थियो भने त एउटा कुरा कमाउन गएको छु, राम्रोसँग कमा पठा, म छोराछोरी हेर्छु, म बस्छु भन्थ्यो होला।
कमाउनको लागि त तपाईँ भागेर आउनु भएको रहेछ नि त होइन?
भागेर नै आएको म, भागेर
भागेर किन आउनुभयो त छोरी 4 वर्षको छोरी छोडेर?
अनि भागेर चाहिँ किन आयो भन्दाखेरि उसले सधैँ यस्तै टर्चरहरू गरिराख्ने कि म नानीलाई चाहिँ अब मतलब उसलाई खानेकुराहरू धेरै चाहिने, उसले लगाएको देखेर पनि अरूले मम्मी मलाई यस्तै बल्ने जुत्ता चाहिन्छ है अनि र भन्ने कपडाहरू पनि देख, मतलब उसले सस्तो कपडा नरोज्ने के, पसलमा गयो भने जो महँगो छ ऊ नै रोज्छ, फेरि ऊ नै रोज्ने, यस्तो चाहियो उस्तो चाहियो भने अब हरेक कुरो छोराछोरीलाई पाल्न त पर्छ नि त। उसले त एक रुपियाँ पनि कमाउँदैन, मतलब अलिअलि काम गरेको पैसा छ भने उसले उल्टी रक्सी खाएर त सक्छ। मैले त छोरीको लागि त सोच्नु पऱ्यो, मैले कमाउँछु, नानीलाई पनि भने म कमाउनु जान्छु है गुवा नानी, अनि रे भन म तँलाई पैसा पठाइदिन्छु है भनेर भने हुन्छ जानुहोस्। अनि तर यहाँ बाबासँग बस्ने होइन, उसले फेरि नाम काट्छ क्या, यो च्याउसासँग बस्ने होइन कि मम्मी, हामी आफूले गएर बस्ने हो, यससँग कति झगडा गर्छ यसले, कतिचोटि घरबाट निक्ली भन्छ यसले, अनि यहाँ त बस्ने होइन क्या मम्मीले मम्मी अनि भनेर म यता चाहिँ आएको थिएँ। मैले फेरि दिदीहरूलाई पनि कसैलाई दिदीहरूले मलाई गाली गर्थे, किनभने अब तैँले आफै जानी जानी गइहोस् अनि जसरी पनि बस भन्ने। मैले भाइ पनि इन्डियामा थियो, मैले भाइलाई पनि भन्ने कुरा पनि भाइसँग मोबाइलै थिएन, दिदीलाई पनि मैले केही नभनेर म मतलब
माइतीलाई पनि थाहा नदिएर आउनु, यो त गल्ती गर्नुभयो नि त हजुरले,
माइतीलाई पनि थाहा नदिएर आएँ। मैले गल्ती चाहिँ गरेको छैन भन्दैन, गल्ती चाहिँ मैले भागेर आएको गल्ती चाहिँ गरेको छु। अनि र तर कन्ट्याक्टमै छैन भने जब म गोवा आएँ, यहाँ छु गोवा आएको छु, तिमीले लास्ट नै गऱ्यौ, त्यही भएर म यता आएको छु, म बरु पैसा कमाउँछु, म नानीलाई पनि हेर्छु तिमीलाई पनि हेर्छु, यो चाहिँ भने। अनि अस्ति फोन गर्दाखेरि के भने, यस्तै बाटोमा हिँडेको थिएँ अनि टाउको दुखाएको थियो, म औषधि ल्याउन जान्छु भनेर गएको थिएँ। त्यो गाडी पल्टेर तँलाई, त्यो गाडीले तँलाई किन हान्दैन अनि रे, त्यो गाडीले हानेर तेरो हातखुट्टा भाँचेको भए त हुन्थ्यो नि सराप्ने।
सराप्नुहुन्छ।
अनि अलि अगाडि चाहिँ कालीमाटी पूजा गर्न गएको रहेछ, के को टिका लगाएको तिमीले भनेर भने। त्यो भन्दाखेरि के भन्यो भने, म यहाँ पाठा पूजा गर्न आएको छु, तँलाई छुट्टो नै मरोस् भनेर भनेको छु, अब त एक महिनाभित्रमा त खुन उल्टी गरी गरी र मर्छेस्, त्यस्तो त्यस्तो शब्दहरू गर्ने के। अनि त्यस्तो गर्दाखेरि चाहिँ अनि गाली गर्दा पनि फोन ड्युटीमा हुन्छ, मतलब उनीहरूले त गाली गर्छ नि त। मैले कोही मान्छेलाई काम गर्न राखेँ भने उनीहरूले मलाई मतलब केही काम उनीहरूले गर्ने भने मैले गाली गर्छु कि गर्दैन त। अनि म ड्युटीमा छु, घरिघरि फोन नगर, त्यो ड्युटीको को मान्छे हो त्यो त तँलाई भन्ने, त्यो तेरो कोही हो अनि रे गाली गर्नलाई, तेरो त त्यहाँ कोही छ त, अनि तैँले त त्यहाँ मतलब हामीलाई पैसा कमाएर पठाउन गए, तैँले त त्यहाँ कोही केटालाई लगेर गएको छिस् होला, अनि उसलाई अब चुरोट खाने गाँजा खाने के के छ उसलाई पालेर बस्न, अनि हामीलाई किन गर्ने भने। अस्ति फेरि फोन आयो, फोन आउँदाखेरि के भयो, तेरो छोरी लगेर जा, मैले पाल्न सक्दैन भन्या मान्दिने गरेँ, मैले पाल्न सक्दैन, उसलाई तेरो छोरीलाई लगेर जा भन्दा। अनि मैले मेरो छोरी लग्ने भए ठिक छ, म भाइहरूलाई दिदीहरूलाई फोन गरेर भन्छु भन्दाखेरि दिदीले भाइले चाहिँ म आउँछु भान्जीलाई ल्याउन भन्दाखेरि फेरि तेरो भाइ कसरी आउँदो रहेछ हेरौँ त, उडेर लग्यो माथि माथि लगे त के गरौँ, नत्र भने लग्न पाउँदैन भने। अनि लग्न पनि नदिने र पाल्न पनि सक्दैन भने के गर्ने त, अब मैले डिएनए टेस्ट गर्छु, मेरो छोरी हो कि नै डिएनए टेस्ट गर्छु। अनि त्यहाँ पछाडि त्यसको बाउ को हो, मेरो छोरी होइन भने बाउ के भन्छ न बाउलाई, उसको बाउलाई बुझाए तैँले गरे। आजसम्म राखेर 5 वर्षसम्म हुर्काएर अहिले आएर आफ्नो छोरीलाई डिएनए टेस्ट गर्छु भन्ने हो त, त्यही हो त बोल्ने शब्द।
भनेपछि हजुरको श्रीमानले चाहिँ सबै आरोप झुटो आरोप लाउनु भएको छ, हजुरलाई झुट बोल्नु भएको छ।
झुटो आरोप लगाउनु भएको छ। दिनकै कुरा हुन्छ, साँझ बिहान कुरा चाहिँ हुन्छ। अनि कस्तो भन्दाखेरि मतलब भर्खर बन्न लागेको बिल्डिङ छ, तल बस्छौँ क्या हामी। अनि त्यहाँ अब लाइनहरू त चालु छ, काम गर्ने मान्छे त्यो भर्खर बन्न लागेको बिल्डिङ छ, त्यसैमा झाडु लगाउने हो कि, झाडु लगाउने म त्यहीँ बस्छु, राम्रोसँग नेटले काम गर्दैन भित्र।
यहाँ केमा काम गर्नुहुन्छ?
अनि बाहिर त्यो दिदीले मामाको छोरीले होटलमा काम गर्छ, त्यसको वाइफाईले चाहिँ काम गर्छ, म अलि बाहिर बसेर कुरा गर्छु, त्यसले पनि वाइफाईले पनि भित्र रुममा काम गर्दैन क्या। अनि बोल्छु म रुममा यस्तै सुते बेला कहिले अब कपडा त यस्तै सुत्या हुन्छ नि, अब मेरो हात यस्तो पाखुरा देख्यो भने लौ त्यहाँ को केटा छ अरे, तैँले त केटा राखेको छिस् क्या, अनि भिडियो कल गरेर म सबै देखाइदिन्छु कि कहिले त देखाइदिन्छु, अहिले त लुकाएको छिस् क्या, त्यस्तो हो कि शब्दहरू बोल्ने, एकदमै शङ्का गर्ने।
शङ्का गर्नुहुन्छ
भाइहरूसँग त झन् कति धेरै नराम्रो नराम्रो शब्दहरू पनि गर्नुभएको छ, यहीँ पनि कति गर्नुभएको छ। मैले अन्टी नन्नाहरूसँग कुरा गर्छु, सासू अन्टीहरूसँग कुरा गर्छु, जेठानीहरूसँग कुरा गर्छु, जेठाजुहरूसँग कुरा गर्छु। उसले 10 लाख रुपियाँ कसरी कमायो त? मतलब मान्छेले 5 वर्षमा त विदेश गए पनि मलेसिया गए पनि 10 लाख रुपियाँ त कमाउन सकेको हुन्न नि त। उसले 1 वर्षमा त 6 महिनामा उसको खुट्टा भाँचियो भनेपछि उसले 10 लाख रुपियाँ कसरी कमायो त? मैले बिहे गर्दाखेरि गहनापात भन्दाखेरि पनि बुवाले भन्नुभएको 90,000 लाग्यो बिहे। अब कपडा लत्ता बाहुन साउन राख्दाखेरि गहनासँग 90,000 रुपियाँ लाग्यो हो, त्योभन्दा बढी होइन भनेर भन्नुभएको छ। अनि त्यो बिहे गर्दाखेरि मतलब मलाई खर्च लाग्यो, मैले ऊ विदेश गयो, मलाई खर्च पानी अलिअलि हालिदियो, मैले त्यो छोरीलाई खर्च गरेँ, आफूलाई गरेँ, त्यो पैसा त्यो बुढीले तिरेको कहाँ नियम कानुनमा छ? बुढालाई त्यो तिर्नुपर्ने हो, उसले त पाल्ने भनेर लग्यो होइन र। अनि ऊ पैसा चाहिँ मैले उसले अब जति खर्च गरेको छ त्यो पैसा चाहिँ दिने अरे। डिभोर्स गर्नलाई पनि ल ठिकै छ, अब नबस्ने भएपछि डिभोर्स गरौँ न त भन्यो भने पहिला 10 लाख रुपियाँ चाहियो।
उहाँले भन्नुहुन्छ।
10 लाख रुपियाँ चाहियो।
अनि एउटा कुरा चाहिँ हजुरले यसरी हजुरहरूको मनमुटाव थियो, झगडा भइरहेको थियो भने यसरी भागेर आउनु सबैभन्दा ठुलो गल्ती चाहिँ हजुरको हो, एउटा छोरी छोडेर।
त्यो त हो, छोरी चाहिँ लाग्छ, छोरीको माया किन नलाग्ने।
छोरीको माया लाग्दैन?
छोरीसँग कुरा गर्छु त दिनकै, मतलब गाउँमा कुरा गर्छु, घरमा कुरा गर्न दिँदैनन्, घरमा पनि कुरा गराइदिन्छन्, तर मैले किनभने नाम बताउने भने उहीँ गएर हो कि झगडा गर्ने। गाउँमा पनि कुरा गर्छु म्याडमहरूसँग, मतलब गाउँको सबैसँग आफ्नो मान्छेहरूसँग कुरा गर्छु, नानीसँग। नानीले केही पनि म ठुली भएपछि आउनुहोस् मम्मी, तर बाबा हुने नआउनुहोस्, झगडा गरे गरे गर्नुहुन्छ रक्सी खाएर, अनि बाबा हुने नआउनुहोस् अन्त म ठुली भएपछि तपाईँ ल्याउन आउनु होला, नभए मलाई के के ल्याइदिनु होला सामानहरू, यस्तो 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 कुराहरू गर्छ कि त्यसले।
छोरीले है
अनि गाउँमा कुरा गरेर ल तेरो त्यहाँ गाउँमा कसैलाई कसैको नाममा पैसा पठाइदिस्, त्यो छोरीलाई हेरिस् भने त्यसलाई मैले त्यहीँ गएर काट्छु, तँलाई पनि काट्छु। अनि धम्की चाहिँ घरिघरि घरिघरि कहिले त्यहीँ आएर तँलाई मैले 10 लाख रुपियाँ खर्च भयो, 10 लाख अझै 10 लाख रुपियाँ खर्च गरेर म तँलाई त्यहीँ मार्न पठाउँछु।
धम्की चाहिँ धेरै दिनुहुन्छ,
यदि यहाँ आएर तैँले डिभोर्स गर्छस् भने पनि गरौँ भनेर गर्छस् भने पनि मैले पुलिस होस् तेरो आफ्नो मान्छे होस् त्यही एउटा खुकुरी लगेर तँलाई त्यहीँ मन्टो छुटाल्न सकेन भने मैले त्यतिखेर मेरो नाम नलिएस्। अनि त्यस्तो त्यस्तोहरू शब्दहरू गर्ने क्या, धम्की चाहिँ धेरै नै दिन्छ।
त्यस्तो धम्की चाहिँ धेरै दिनुहुन्छ।
एउटा कुराले मलाई डिभोर्स ल वैशाखभित्रैमा डिभोर्स गर्न आउनु भनेर कुरा आयो होइन, अनि म भर्खरै आएको छु, भाडा मतलब भाडै काटेर आएको छु, अनि मैले महिनाको स्यालेरी बुझेको छैन, मैले त्यो ऋण कसरी तिर्ने?
आएको कति महिना भयो?
भर्खर यही वैशाख 5 गते आएँ उहाँबाट, नेपालबाट वैशाख 5 गते हो कि हिँडेको, यहाँ 20 तारिकको आइपुगेको थिएँ। वैशाखभित्रमा तैँले डिभोर्स गर्न आउनु पऱ्यो भन्यो भने, अनि भाडा छैन आउनु पऱ्यो भने म अलिकति 2-4 पैसा कमाएर आम्ला। अनि र तिमीलाई बिहे गर्नु छ भने बरु बिहे गर, म केही पनि गर्दैन, मसँग खुसी छैन भने पनि बिहे गर, ल मसँग खुसी छ भने म कमाएर तिमीलाई पठाउँछु, जति हुन्छ त्यसरी नानीलाई हेर बस भनेर त्यति सम्झाउँछु। फेरि एकछिन भनेर त्यत्तिकै छोड्छु भनेर छोडेको छिस्, बिर्स्यो भनेको थियो क्या, भोइसहरू पठाउँछन्, साँझ पठायो भने बिहान सुन्छु, तैँले बिर्स्यो भनेर सोचेको छिस् क्या नि, भोइस त सुनिरहेछस् त रारीले त, म त मरेँ क्या भनेको थिएँ, पर्सिसम्म त लास आउँछ क्या तेरो भनेको थिएँ, तर लास अहिलेसम्म त जिउँदै रहेछस् त, कुरा त सुनेछस् त, त्यस्तो त्यस्तो शब्दहरू हो कि गर्ने। अनि त्यस्तो गर्दाखेरि मान्छेलाई अनि कुन मतलब त्यति गरे पनि म कन्ट्याक्टमा त छु, कन्ट्याक्ट बिन त भएको छैन। टचरले गर्दामा आएँ, मिडियामा पनि पहिला पनि मिडियामा हालेँ मेरो खुट्टा यस्तो अवस्थामा छ भनेर, त्यतिखेर ठिक भइसकेको थियो, उसमा पनि मैले कुरा गरेँ।
उहाँले त म केही काम गर्न सक्दिनँ, मेरो खुट्टा चाहिँ एकदम नाजुक छ भन्नुभएको छ नि, के छ?
होइन काम गर्न नाजुक होइन, सबैले फोन गर्नुहुन्छ, नानीहरूले सबैले दाइ हिँडेर आएको थियो, अघि भर्खर दाइ आएको थियो, अनि र किन यस्तो भाउजूलाई गरिरहेको छस्, कमाउन को श्रीमती गएको छैन र भनेर भनेको भाउजू, उसले त के भन्यो, तैँले पनि धेरै टिकटक बनाउँछस्, तेरो पनि भाइरल गराउँला भनेर भनेको थिएँ। अनि ल ल गरा त भने, उता मम्मीसँग कुरा गरेर गयो। किन हिँड्न नसक्ने, जताकतै हिँडेर खान्छ, अनि रक्सी खाएर उल्टी फेरि अर्को खुट्टामा पनि चोट लगाएको छ, मतलब दही दुध हुन्छ नि, तल भैँसी छ त्यही बेचेर हो के रक्सी खाने, रक्सी खाने। अनि कसैलाई दाइ भाउजू कोही छ भने खै 200 रुपियाँ देऊ त म रक्सी खान्छु भनेर माग्ने। आफूले काम जब काम घरमा सुरु हुन्छ, काम सुरु भए पनि पहिले झगडा हुन्छ क्या, किनभने त्यो काम नगर्नु छ नि त उसलाई, त्यो काम बताउनु काम गर्नु छ भने पहिले झगडा गरेर कामै गर्ने होइन, त्यस्तो गर्छ। अनि मिडियामा पनि त्यो मिडियाले पनि के गर्यो भन्दाखेरि अब मतलब मेरो कुरा भित्र राखेको, बाहिर चाहिँ नराम्रो फोटो अरूको फोटो हालेर, त्यस्तो फोटो मेरो शरीर त होइन नि त, त्यस्तो फोटो हाल्ने काम पनि होइन। दिदीले फोन गरेर सोद्धाखेरि किन यस्तो गर्नुभयो तपाईँले, बाहिर अर्काको इज्जत यस्तो किन फाल्नु भएको छ भन्दाखेरि उसले भ्युज आउँछ भनेर गरे, त्यस्तो पनि गर्ने हो।
इन्द्रबहादुरले चाहिँ मिडियामा चाहिँ आउनुको कारण चाहिँ एउटा भ्युज जान्छ, एउटा भाइरल हुनको लागि हो कि के हो?
के भनेको फोटो मैले अनि किन मेरो एउटा रेखा ओली मेरो छोरीको नामबाट आइडी छ, त्यो आइडी उनले चलाउँछन्। उहाँ चलाउँदाखेरि के भने त्यो फोटोमा नराम्रो फोटो हालेको के, अनि प्रोफाइलमा त्यस्तो फोटो हालेर तेरो यस्तो इज्जत गराइदिन्छु भनेर त्यो प्रोफाइलको मलाई देख भनिकन हाले। अनि हाल्दाखेरि के गरे यस्तो अनि भनेर मैले माइलालाई मैले देवरलाई भने बाबु यस्तो यस्तो गरिरहेछन्, मेरो इज्जत मात्र होइन नि त गएको, त्यहाँ त्यो फोटो देख्दाखेरि सबै आफ्नो मान्छेहरू साथी हुनुहुन्छ, मेरो मात्र होइन, भोलि फल्नाको बुहारी, फल्नाको भाउजू अनि फल्नाको छोरी भनेर सबैको इज्जत जान्छ, हाम्रो मात्र होइन उसको श्रीमती भनेर पनि जान्छ। सबभन्दा सासू ससुराको, मेरो बुवा आमा त मतलब आमालाई केही पनि थाहा छैन, बुवा हुनुहुन्न, तर बुवाको त बुवा आमाको त इज्जत छ, तेरो बुहारीको हेर त यस्तो देखाएको थियो भनेर लाजो मनाउने भयो। अनि एकचोटि दाइलाई सम्झाउनु भने ग्रुपमा बनाउनु भयो देवरले, ग्रुपमा बनाएर दाइ तैँले त्यो फोटो तुरुन्त हटा, मलाई 10 जनाको मान्छेको फोन आएको छ, यो के हो अनि भनेर 10 जना मान्छेको फोन आएको छ, के हो यस्तो भनेपछि त्यसको भोलिपल्ट बल्ल फोटो हटायो। अनि नराम्रो नराम्रो फोटोहरू हाल्दै तँलाई यस्तो गराउँदै बेइज्जत गरिदियो भनिराख्ने के।
ए, तपाईँलाई के लाग्छ, तपाईँ गलत हो या होइन?
नै मैले गलत गरेँ होइन, गलत हुन्थ्यो भने म लुकेर भागेर आउँथेँ भने मतलब भागेर त उहाँबाट यहाँ कमाउनुको लागि आएँ। म गलत हुन्थेँ, म कसैको साथमा हुन्थेँ भने त म मोबाइलै चलाउनु थिएन, मैले कुनै भिडियो बनाउनु थिएन, म कसैसँग सम्पर्कै गर्ने थिएन नि त, न छोरीसँग न अरू परिवारसँग कोहीसँग कन्ट्याक्ट गर्ने थिएन, मतलब सम्पर्कविहीन भएर बस्थेँ।
सम्पर्कमा चाहिँ आइराख्नु भएको छ।
सम्पर्कमा त म आइरहेको छु, आएर
तपाईँको गल्ती यति भयो कि हजुर चाहिँ भागेर आउनुभयो, सरसल्लाहसँग आउनुभयो।
मेरो गल्ती चाहिँ त्यही भयो। सल्लाहले चाहिँ आएन, सल्लाहले
अनि हजुर ऊ पनि त गर्न सक्नुहुन्थ्यो नि होइन? यदि उहाँसँग बस्न मन थिएन भने माइतीहरूलाई, माइती पक्षहरूलाई, गाउँघरका सबैलाई बोलाएर एउटा फैसला त लिन सक्नुहुन्थ्यो नि होइन र?
फैसला ल्याउने भने होइन। एकचोटि हामी गाउँ मतलब पुलिस चौकी पनि गयौँ, जाँदाखेरि उसले मतलब अब नबस्ने भन्ने कुरा भयो, यतिसम्म बेइज्जत भइसकेपछि म बस्दैन भनेर म भनेँ होइन। अनि भन्दाखेरि उसले पुलिस चौकीले पनि ठिक छ यिनी बहिनी बस्न चाहँदैन भने गर भाइ तिमीले भनेर भनिरहेको थियो क्या। उसले पहिला चाहिँ मलाई मेरो अवस्था यस्तो छ, मैले कहाँ छोड्छु, म त छोड्दै छोड्दैन, नानीलाई कसले हेर्छ, म छोड्दै छोड्दैन भने कि मैले चाहिँ डिभोर्समा जान्छु भनेको थिएँ। यति नहुने बेइज्जत भइसक्यो भनेपछि म डिभोर्समा जान्छु भनेर म डिभोर्समा चाहिँ गएको थिएँ। उसले चाहिँ म छोड्दैन अनि रै पहिला चाहिँ अब यसलाई मैले छोड्ने हो अनि भन्ने कुरा आयो। जब अब उस मसँग कुनै पैसा मतलब अब डिभोर्स गऱ्यो भने मैले केही पनि दिन नमिल्यो भने अनि किन छोड्ने त, मैले उसलाई त काम गरेर खुवाउ मतलब पाल्नु थियो नि त मैले, उसले चाहिँ अब यसरी पालोस्
एउटा श्रीमानलाई चाहिँ अब त्यस्तो अवस्था भइसकेपछि पाल्छु भन्ने सोच चाहिँ बनाउनु भयो।
सोच थियो नि त। अनि मैले अब ठिकै छ यस्तो अवस्था छ, अब डिभोर्स पनि किन गर्ने र, बरु मिलेर बस्छु भनेर म मिलेर बसेको थिएँ। उसले जस्तोसँगै अनि कपडा धुन गयो, कुनै बुवा मतलब देउरानीहरूसँग हुन्छ नि, कपडा धुँदै कुरा गरेको छ भने, केही कुरा गरेको छ भने दाइ किन नुहाउने ठाउँमा आउनुहुन्छ होला, किन जहिले पनि नुहाउने ठाउँमा हेर्नुहुन्छ होला भनेर देउरानीले भनिन् होइन। त्यो भन्दाखेरि किन आएको लाजो मनाउने, यहाँ बुहारीहरू नुहाउनु लाउँछन् के गर्न लाउँछन् अन्त भन्दाखेरि लौ त्यसको कुरा सुनेर तैँले मसँग उ गर्ने, तँलाई घर मात्र आ, तँलाई घरबाट ननिकालेर नराम्रो शब्दहरू त झन् अब अरू अरू शब्दहरू चाहिँ नराम्रो कति हो कति गरेको कस्तो गर्दाखेरि म त्यही कपडा धुने ठाउँमा रोएँ, न चिन्ता नमान्नु दिदी अनि दाइको भने यस्तै हो भनेर भन्ने क्या। अनि मतलब सासु बुहारी हामी बसेर कुरा गरिराख्यौँ भने गाउँबाट आयो तिमीहरू के कुरा गरिरहेको छौ, कुरा सिकाएको छौ क्या मेरो भनिहाल्ने। बुवा मतलब देउरानीहरू पनि मसँग बसेर कुरा गर्दैनन्, धेरै समय भने दाइले गाली गर्नुहुन्छ, त्यही हो शङ्का,
उहाँ त एकदमै सद्दर बन्नु भएको छ नि त, गल्ती उसकै छ, भागेर गए छोडेर।
गल्ती उसकै छ।
अनि यो खास के कारणले उहाँले हेरिराख्नु भएको छ तपाईँले, तपाईँको श्रीमानले के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने मैले गल्ती गरेँ होइन, कमाउन आएको, कमाउन राम्रोसँग बस्छन् भने ठिकै छ, म पाल्ने कर्तव्य मेरो जति सक्छु मैले जति कमाउँछु त्यति म पठाउँछु, छोरी मेरो हो। अनि र छोरीलाई पनि उसले किनभने आफू मैले छोरी पालेको छु, छोरी राखेको छु भनेर लेखमा लगेर अहिले उहाँ भालु लाग्छ अनि बाटो अप्ठ्यारो छ, मतलब जुगाहरू लाग्छ, पानी पर्छ, मेरो छोरी जान आउनलाई त गाह्रो छ नि त। मैले त्यही भएर त पहिला त मैले उसमा माइत नै राखेको थिएँ, आफूले राखेर बोर्डिङमा पढाएको थिएँ।
अहिले बुवासँगै हुनुहुन्छ?
बुवासँग पनि नै मतलब सासु ससुरासँग माथि लेख पठाएँ क्या। उसले राम्रोसँग छोरीलाई तल खेत ल्याउनु पर्यो, राम्रो सुविधा ठाउँमा ल्याउनु पर्यो, पढाउने लेखाउने उसले जति खान्छ त्यो पैसा पठाउने जिम्मेवारी मेरो भयो। त्यति गर्छन् भने गर्छन्, नत्र यो मिडियामा घरिघरि यो भनेको छ त्यो भनेको छ तिनी कुराहरू नहालुन् र मिडियाले पनि यस्तो मैले भ्युज आउँछु भनेर नानाभाँती कुराहरू नगरोस्, किनभने अर्काको इज्जत फालेर उसलाई भ्युज कमाउने त्यो गर्ने गलत हो, कसैको इज्जत फालेर त्यस्तो गर्ने त गलत हो नि।
अब हेर्नुहोस्, अब यो कुरा एकदमै गलत हो, हजुरले भनेको कुरा सही हो, तर हामीले पनि उहाँलाई धेरै कोसिस गरे हो होइन। अब हजुरको फोन नम्बर दिनु, अब हजुरको श्रीमतीसँग हामी कुरा गर्छौँ पर्सनलमा, किन यसरी मिडियामा हाल्नुहुन्छ भन्दाखेरि होइन ऊ कन्ट्याक्टमै छैन, उसले मेरो फोनै रिसिभ गर्दैन, ऊ कहाँ छ केही पनि थाहा छैन, जसरी हुन्छ मिडियामा हालिदिनु पर्यो भनेर धेरै पटक फोन गरिसके पछाडि फोर्स गरिसके पछाडि चाहिँ हामीले हाल्न बाध्य भएको हो है। र अब तपाईँहरू दुवैजना, अब तपाईँहरूको उहाँले चाहिँ तपाईँको गल्ती देखाउने अनि तपाईँले चाहिँ उहाँको गल्ती देखाउने, अब यो कुरा त अब हामीलाई अलिकति गाह्रो पनि भयो, अब को सही को गलत छुट्याउनलाई होइन। अब अर्को भागमा चाहिँ हामी तपाईँको फोन कलको चाहिँ कुराकानी सुनाउनेछौँ, तपाईँ आफै कुरा गर्नु श्रीमानसँग है।
हुन्छ, अब के कुरा हुन्छ हुन्छ, तर म अब मिडियामा नै भन्छु, उसले बिहे गर्न चाहन्छ भने पनि बिहे गरोस्, म केही पनि गर्दैन। मलाई मुद्दामा मलाई यति पैसा चाहियो, यति धन सम्पत्ति चाहियो, म त्यो पनि भन्दैन। तर मैले मिडियामा नै भन्छु, म उसँग बस्दैन, अब बस्दैन। उसले छोरी हेर्छ बस्छ भने म त्यो हेर्ने कर्तव्य त मेरो छोरीको हेर्नुपर्ने, ऊ दुःखमा छ गर्न सक्दैन भने म हेर्न चाहिँ हेर्छु, तर म उसको साथमा म बस्दैन। जति म लास्टै भइसकेँ, म सोच्दा सोच्दा म माथि गएर छतमा गएर हाम फालेर मर्छु क्या जस्तो भएको थियो कि हिजो। एक दिन होइन, दुई दिन होइन, आज होइन, भोलि होइन, कति टर्चर हो त, कति हो त। एक जोसँग मतलब म कोही दिदी बहिनीसँग अहिले म तपाईँहरूसँग बोलिरहेको छु होइन, भोलि तपाईँ मेरो सपोर्टमा कुनै कुराहरू बोल्नु भएन, होइन तिमी रहेछौ नि त भाइ गलत, यस्तो यस्तो हो नि भन्ने भने त्यसमा त्यसले आफ्नो बनाइसके, अब तेरो पैसासँग राख, त्यो को तेरो पैसासँग सौदा बनाएर राख्ने होस् कि के गर्ने होस्, भोलि त्यो कुरा पनि आउँछ कि उसको, त्यस्तो पनि सोच्ने हो।
त्यस्तो सोच चाहिँ
अनि सानो देवर हुनुहुन्थ्यो भर्खर गएर त्यो भाइ, त्यो सानो देवरसँग पनि मलाई दुबाल दिनुभयो। दुईवटा देवरहरूलाई उसँग त सुत्नुपर्छ बस्नुपर्छ, कस्तो कस्तो शब्दहरू देवरहरूलाई गर्नुभयो, झगडा पनि भयो। अनि पछि मलाई पनि टिट लाग्यो फेरि, अब यस्तो भाउजू आमासरी भाउजूलाई नानी सानो नानी छ, नानी छोरी छोरी न कति दुःख गर्नुभएको छ, घाँस दाउरा त गाउँ डुलेर आउँछस्, अनि खाना पकाएर हामीलाई खुवाउनु भएको छ, तैँले किन यस्तो बोल्ने भनेर झगडा हुँदाखेरि पनि उसले मलाई रातिमा सानो 6 महिनाको बच्चालाई चापेर घरबाट निकाल्न लगाएको थियो कि, लतारेर यस्तो समातेर लतारेर बाहिर निकाल्न लगाएको थियो। अनि रे बुवा आमाले किन गर्छस् बुहारीलाई यस्तो, अनि राम्रोसँग बस, अनि यस्तो नगर, मिलेर तिम्रो मिलेकै राम्रो भन्ने भने बुवाको भन्नुहुन्छ भने त्यहीँ दाउराले हानेर हात यति सुन्निएको थियो। आमाको भन्नुहुन्छ भने यति यति थियो कि निलो।
बुवा आमालाई पनि हान्नुभयो,
बुवा आमालाई पनि हो हान्ने, बुवा आमालाई पनि हान्ने हो, नराम्रो शब्दहरू पनि बोल्ने हो, काची भरष्ट पनि बोल्ने हो, राम्रो शब्द पनि त्यहीँ हुन्छ, नराम्रो शब्द पनि त्यहीँ हुन्छ, बोल्ने पनि हो। तेरो मतलब तँलाई मैले बिहे गर्ने बेला यति 90,000 रुपियाँ खर्च, मतलब यति लाख रुपियाँ खर्च भएको छ, तँलाई उपचार गर्दा यति लाख भएको छ, मैले विदेशबाट यति पठाएँ, उसले जति पैसा पठाएको सबै बिल मसँग छ, त्यो देखाउनु पऱ्यो भने म देखाउँछु, उसले प्रमाण छ मसँग, उसले बोलेको शब्दहरू सबै हरेक कुराहरू म देखाउनु पर्ने भयो भने म देखाउँछु।
प्रमाण छ,
अनि उसले के भन्छन् अरे, तिनी प्रमाणहरू त्यो पैसा पठाएको मतलब 10 लाख रुपियाँ पठायो भए त उसँग प्रमाण हुनु पर्ने छ नि, उसँग छ मसँग पनि होला, मैले सबै फोटोहरू राखेको छु, उसले जति पैसा पठाएको छ 6 महिनामा कसले 10 लाख रुपियाँ पठाउँछ?
सबै झुटो आरोप चाहिँ लाउनु,
झुटो आरोपहरू हो के। अनि त्यो मतलब के भन्छन् त्यति गहना, त्यति कति गहना हालेको, कति बिहे खर्च भएको, मतलब औषधि उपचार त्यो त बुवालाई थाहा छ नि त, बुवालाई थाहा छ, बुवाले भन्नुपर्ने। के भने बुवाहरू मतलब सासू ससुराले मसँग किन कुरा गर्नुहुन्न भन्दाखेरि ऊ छोराको डरले, देउरानीले उनको छेउतिर नानीलाई फोन किन लगाइदिनन् भने ऊ त्यो दाईको डरले, भोलि आएर मलाई गाली गर्ने हो कि, सबै गाली गर्ने हो कि नराम्रो गर्ने हो।
घरमा चाहिँ सबै डराउनुहुन्छ
मलाई हिजो भर्खर एउटा नन्नाको फोन आयो यहीँ, मैले त सोचेको थिएँ भाउजू अपाङ्गो छ क्या भनेर मम्मीलाई सोधेको, मम्मीले त के भन्छन् इन्द्र त यताउता घुमेर हिँड्या हुन्छ, माथि लेख गर्छ, खेत गरे हुन्छ, अनि डुलिरहेको हुन्छ त, अनि के को अपाङ्गो भनिरहेको छिस् अनि भनेर भन्नुभयो मम्मीले। मैले त साँच्चै नै उसले अब भनेअनुसार त्यस्तै छ कि जस्तो लागेको थियो। अनि सोद्धाखेरि त यस्तो रहेछ, किन झुटो आरोप लगाइराखेको छ भाउजू अनि जे सत्य हो त्यही बोल्नु, के किन चिन्ता मान्नुहुन्छ? म त दिनरातको टर्चर घरमा त थियो थियो, म त परदेश आएर पनि म सुख मनले बाँच्न पाउने भएन, म त मर्छु क्या भनेर भन्दाखेरि अनि पछि त्यस्तो नगर्नु भनेर भन्नुभयो। दिदीहरू पनि धेरै पहिले यस्तो गऱ्यो घरमा यस्तै भयो भयो, उहाँ पनि अब मलाई मिडियामा हाल्यो, नराम्रो गरायो, त्यो भएर मर्छु भन्ने दिमागमा नले अनि भनेर रोएर घरिघरि फोन हान्छन् उनीहरूले। म अनलाइनमा भएन भने नम्बरमा फोन गर्न लाग्छ, कहिले भन्दा गलत कदम उठाएँ कि भनेर।
होइन। अब गलत कदम चाहिँ नउठाउनुहोस् होइन, किनकि अब तपाईँ आफ्नो लागि नसोची पनि एउटा छोरीको लागि चाहिँ सोच्नुपर्ने हुन्छ।
त्यही छोरीको मुख हेरेर त बाँचेको छु, त्यही छोरीको म छोरीलाई भोलि पढाउँला लेखाउँला। मैले भने तिमीलाई ठिक छ पैसा पठाउँदाखेरि तिमीलाई गाह्रो हुन्छ, म छोरीलाई पालेर बस्छु भन्छौ भने मलाई झन् तिमीले लगेको छौ छोरी ढुक्क बाउसँग छ भन्ने हुन्छ, मलाई खर्च पानी पठाउनु, मलाई जति पैसा कमाउँछु उसको नाममा राखिदिन्छु, म मेरो नाममा राख्ला, मैले उसको बिमा गराएर राखौँला, भोलि ठुलो भएपछि बिहे गरेपछि त उसको काम लाग्छ नि, किन जम्मा गर्नुपर्ने? तैँले अर्को बिहे गर्न, अर्को छोराछोरी जन्मा, त्यो छोराछोरी जन्माएपछि तैँले कसरी प्रमाण त मेरो छ, कसरी तैँले के भन्छ बनाउँदो रहेछस् तैँले त हेरौँला त। अनि रे छोराछोरीको जन्म दर्ता यता उल्टो पनि जित्ने हो सुकुल्टो पनि जित्ने हो, राम्रो बोल्दा पनि।
भने पनि
अनि फोटोहरू किन यस्तो गरिरहेको छ भने तँलाई भाइरल गराउन पत्ता गरे, त्यो भाइरल गराउनु त कसैको बुढीको इज्जत फालेर, इज्जत त मेरो मात्र गएको छैन नि त, घर उता माइतको गएको छ, उसको गएको छ, सबैको गएको छ नि त। ग्रुपमा, हरेक ग्रुपमा हो फेरि गाली, फेरि राम्रो शब्द कोही पनि छैन, सब दिदीहरू।
हामी कुरा पनि गर्नेछौँ उहाँसँग र तपाईँलाई पनि अब तपाईँ दुवैजनाको एक दुईतर्फी कुरा सुन्नेछौँ। एकछिन केही समय पछाडि फेरि पनि हामी तपाईँको श्रीमानसँग तपाईँलाई कुरा गराउनेछौँ र हामी पनि कुरा गर्नेछौँ। अहिले पनि तपाईँबाट छुट्टिन्छु है।
हुन्छ।
इन्द्रजी, हेर्नुहोस् त, उहाँको घर परिवार, तपाईँको घर परिवार सबैसँग कुरा हुन्छ अनि तपाईँसँग पनि सम्पर्क हुन्छ। एउटा दुःख पीडा होइन अब खप्न नसकेर चाहिँ तपाईँको टर्चर सहन नसकेर छोरीको भविष्यको लागि चाहिँ उहाँ कमाउनको लागि भारतको ठाउँमा आउनुभएको छ भनेर भन्नुभएको छ। तर तपाईँले किन अनेक थरीका आरोपहरू लगाइराख्नु भएको छ यस्तो उस्तो भनेर चाहिँ? यो गर्नु चाहिँ एकदमै गलत हो। र हामीलाई कस्तो लाग्यो भने तपाईँको श्रीमतीले भन्नुभयो एउटा भाइरल हुनको लागि होइन, एउटा तँलाई भाइरल बनाउनको लागि चाहिँ मिडियामा हालेको छु भन्ने कुरा पनि तपाईँले गर्नुहुन्छ अरे। यदि तपाईँको मनमा यो सोच छ भने एकदमै गलत सोच हो तपाईँको है। यो कुराहरूलाई चाहिँ सुधार्नुहोला र कानुनी प्रक्रियामा जाने हो भने एक दिन तपाईँ आफै नै फस्नुहुनेछ। अलिकति सतर्क भएर चाहिँ अगाडि बढ्नुहोला र काम गर्नुहोला। र केही समय पछाडि हामी तपाईँलाई, तपाईँको श्रीमती र तपाईँको कुराकानी, तपाईँ दुवैजनाको कुरा सुन्नेछौँ। र अहिलेको लागि सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको माझबाट छुट्टिन्छु। हवस् त, नमस्कार।